गाउँबाट डक्टर पढ्न सहर झरेका प्युठानका टिकाराम अन्तत भिक्षुको शैलीमा फेरि गाउँ फर्किए।
जसरी भिक्षुले गर्छन् नि भिक्षा माग्ने, त्यो भिक्षु बनेर चाहिँ हामी यहाँ आयौँ। अनि यसरी चाहिँ अब जागिर खाला होइन, पैसा धेरै कमाउला, त्यस्तो गरेको मान्छेले सतर्क छोडेर सबै समाजको त आश थियो नि त।
बितेको 5 वर्षदेखि अन्न समेत नखाएका उनी गाउँघरमा फलफुल किन्न जाँदा वन मान्छे पागल समेत उपनाम पाए।
किनभनेपछि त्यो बेला चप्पल पनि लाउने थिएन होइन, कपालहरू पनि लामो लामो नकोर्ने, दिमागमा पनि केही समस्या आयो जस्तो पागलै भयो भन्ने धेरैको कमेन्ट आयो। अनि अब धेरैले वन मान्छे भने होइन, किनभनेपछि
हो, अहिले पनि हामी तल बजारबाट आउँदाखेरि वन मान्छे भनेर चिन्दा रहेछन् हो केही मानिसहरूले।
त्यही त
प्राकृतिक चिकित्सा सेक्टरको डाक्टर हुन् टिकाराम, जो एकाएक गाउँ फर्किए, त्यो पनि जङ्गलको बीचमा हँसिया कोदालो समाउँदै माटोसँग रम्न थाल्यो। यसको प्रभाव अमेरिकन नागरिकलाई पर्यो।
प्रकृतिलाई चाहिँ कसरी जोगाउने, हरियाली कसरी बढाउने, अनि अर्ग्यानिक चिज कसरी उत्पादन गर्ने, त्यो चाहिँ उहाँको धेरै इन्ट्रेस्ट भएकोले मैले चाहिँ त्यो गरिराखेको थिएँ। अनि उहाँले चाहिँ त्यो पाउनुभयो ममा। अनि म पनि ल तपाईँ जस्तै भन्ने, तपाईँ जस्तै गर्ने, तपाईँले जुन एक्सपिरियन्स गर्नुभयो मलाई पनि चाहियो भनेपछि त्यस भए आउनुहोस् भनेर फेरि मैले उहाँलाई यहाँ लिएर आएँ।
पछिल्लो समय आम नेपालीलाई विदेशी भूमिले तानिरहेको बेला टिकारामको यो गजबको कार्य देख्दा गर्वको कुरा भन्नुपर्छ, एक अमेरिकन नागरिक बलेन टिकारामको घर आइपुगेका छन्। प्युठानको माण्डवी गाउँपालिका 4 का 26 वर्षका टिकारामको यो अचम्मको कार्य र अनौठो कथा आजको भागमा।
सरलाई धेरै धेरै स्वागत छ अनि नमस्कार।
धन्यवाद सर।
हजुरको नाम चाहिँ?
मेरो टिकाराम योगी।
तपाईँ 5 वर्षदेखि भात खानुभएको छैन, अन्न खानुभएको छैन भन्दै गर्दाखेरि दर्शकहरू यो त असम्भव कुरा गर्नुभयो भन्ने पनि लाग्न सक्छ। यसलाई कसरी तपाईँले क्लियर गर्नुहुन्छ?
यसमा चाहिँ म पनि कन्फ्युज थिएँ होइन। म पनि पहिला चाहिँ मान्छेको शरीर चाहिँ खाना बिना चाहिँ बाँच्न सकिँदैन होला होइन। दिनमा 3 चोटि भात खाइन्थ्यो होइन, भात होइन सबै चिज खाइन्थ्यो। तर त्यो खाँदा पनि शरीरमा चाहिँ स्वस्थ, शरीरमा ऊर्जा चाहिँ त्यति थिएन ममा। अनि शरीरमा धेरै समस्या आउन थाल्यो। अनि त्यो गरेपछि यसमा चाहिँ म अध्ययन गर्दै गएँ। अनि प्रकृतिलाई हेर्दाखेरि चाहिँ प्रकृतिमा कुनै पनि जनावर होइन, प्रकृतिमा कुनै पनि चिजले चाहिँ यस्तो पकाएर यस्तो चाहिँ खाँदैन केही पनि।
हजुर।
उनीहरू चाहिँ जीवित चिजहरू मात्रै खान्छन् जुनमा चाहिँ धेरै इनर्जी हुन्छ। जस्तै यो फलफुललाई होइन, मैले अब दसौँ दिन राखौँ होइन केही हुँदैन, तर भात पकाएर राख्नुहोस् त त्यो सडिहाल्छ होइन, किनभने त्यसमा इनर्जी सिद्धिसक्यो।
एक दिनमै।
खाना खाने भनेको इनर्जीको लागि हो, त्यही भएर म्याक्सिमम् इनर्जी जेबाट पाइन्छ त्यो खाने। अनि जसले चाहिँ शरीरलाई क्लिन पनि गरोस् र स्वस्थ पनि राखोस् र ऊर्जा पनि दियोस्, त्यो सर्च गर्दा गर्दै फ्रुटलाई भेटेँ मैले। अनि यो मैले जीवन यसरी खानपान गर्दाखेरि मेरो शरीरमा चाहिँ ऊर्जा धेरै आयो। अनि शरीरमा भएको शारीरिक समस्या होइन त्यो सबै ठिक भयो।
बिरामीको कुराहरू अलिकति संक्षिप्त राखिदिनुहोस् त, कस्तो कस्तो खालको तपाईँमा इफेक्ट देखा पर्न थाल्यो जसले गर्दाखेरि आम त्यस्तै खालका बिरामीहरू पनि तपाईँ जस्तै यो खालको बाटो रोज्नु भयो भने भोलि आफूले पनि सुधार्न सक्ने एउटा खालको अवस्था सिर्जना हुन सक्छ।
मेरो चाहिँ मेन समस्या भनेको पेटमा होइन। अनि पछि थाहा भयो सबै समस्याको जड चाहिँ पेटबाटै हुँदो रहेछ। शरीर जुनसुकै रोग होस् होइन, त्यसको जरा चाहिँ पेट हो। पेटमा समस्या आउँदा बित्तिकै अरू समस्या आउन थाल्यो, त्यसपछि छालामा समस्या आउन थाल्यो होइन, अनि आफ्नो नसामा समस्या आउन थाल्यो, हात जोड्नेमा समस्या आउन थाल्यो। अनि त्यसपछि ब्लड नै इम्पेयर भयो होइन। ब्लडै इम्पेयर भएपछि माइन्डमा पनि अब त्यही असर पर्न थाल्यो होइन, माइन्ड पनि कमजोर हुँदै गयो, डिप्रेसनतिर जान थाल्यो। अब सहरमा म पनि सहरमै बस्थेँ होइन, सहरमै पढ्ने बस्ने, त्यो सहरको पोल्युसनको कारणले पनि धेरै इफेक्ट पर्न थाल्यो। खानपिन सबै पोल्युटेड छ होइन। अनि त्यसरी चाहिँ अब जिन्दगी चाहिँ यस्तै नै रहेछ होइन। यो रोग जो मान्छे पनि हुन्छ होइन, नर्मल जस्तो लाग्न थाल्यो क्या। तर म चाहिँ फेरि हुन त्यो यसरी म जिन्दगी कटाउँदैन। यदि बाँच्छु त होइन पुरै आफ्नो क्षमतामा पुरै स्वस्थ भएर बाँच्छु, त्यो अधिकार पनि होइन, जन्मसिद्ध ल्याएको अधिकार। अनि यसरी बाँच्नुभन्दा त होइन मर्नै ठिक। त्यही भएर यति सर्च गर्न थाल्यो दिनरात नसुतिकन चाहिँ कसरी ठिक गर्ने त यो समस्यालाई अनि सर्च गर्दा गर्दा लास्टमा बाटो त निस्क्यो।
अहिले तपाईँ आफै पनि प्राकृतिक चिकित्सक हुनुहुन्छ,
हजुर,
आफूले आफूलाई अहिले कतिको स्वस्थ भएको फिल गर्नुहुन्छ, कतिको तपाईँ चाहिँ फ्रेस हुनुहुन्छ, माइन्ड चाहिँ तपाईँको आजभोलि कतिको स्वच्छ छ?
म चाहिँ आफूले आफूले देखेर पछि चाहिँ चमत्कार अचम्म लाग्न थाल्यो क्या।
हो, जुन खालको यो परिवर्तन आयो तपाईँमा।
जुन मैले चाहिँ फलफुल खानु सुरु गरेको 3 महिनाभित्र मेरो सबै शरीरको समस्या समाधान भएर पनि अनि ऊर्जा चाहिँ यति धेरै आउन थाल्यो होइन।
हजुर।
बिहान उठ्दा बित्तिकै यति फ्रेसनेस छ, अनि दिनभरि पुरै एक्टिभ भएर काम गर्ने होइन। मेरो माइन्डको पावर पनि बढ्न थाल्यो। पहिला त्यति नपढ्ने, मन नलाग्ने, अहिले अब थोरै थोरै समयमै धेरै कुरा पढ्न सकिने भयो। अनि जुन शरीरमा काम गर्ने अरू व्यक्तिभन्दा चाहिँ म अब यहाँदेखि कहीँ जानु पऱ्यो भनेपछि दौड्दै हिँड्नु मन लाग्ने, त्यति धेरै इनर्जीभित्र चाहिँ त्यति हल्कापन, अनि त्यस्तो एक्सपिरियन्स हुन थाल्यो। त्यसपछि माइन्ड चाहिँ एकदमै शान्त हुन थाल्यो। अनि त्यो गर्दा अझै क्लिनिङ गर्दा गर्दा फलफुल खाएर बस्दा बस्दा धेरै समय भएपछि फेरि आनन्द आउन थाल्यो होइन। सधैँ मलाई अब जुनसुकै बाहिर जेसुकै होस् घटनाले केही प्रभाव हुँदैन, बिना कारण चाहिँ आनन्द होइन, बिना कारणै हाँस्ने त्यस्तो कुरा आयो भित्र होइन। त्यसपछि मन चाहिँ अझै शान्त हुँदै गयो। अनि यसले मानसिक रूपमा पनि मलाई एकदमै टेवा पुऱ्यायो र शारीरिक रूपमा पनि काम भयो। अरू मान्छेहरूले भन्छ अब यस्तो खाएर चाहिँ काम गर्न सकिँदैन होइन, चक्कर लाग्छ, केही गर्न सक्दैन, हिँड्न सक्दैन। म चाहिँ काम होइन अरूभन्दा पनि डबल काम गर्ने, अनि रात दिन काम गर्ने होइन, निद पनि अब त धेरै पनि सुत्नु परेन यस्तो खाएपछि। अनि त्यसपछि म धेरै आध्यात्मिक अनुभूतिहरू हुन थाल्यो होइन, सधैँ आनन्द होइन, सधैँ खुसी, टेन्सन भन्ने कहिले छैन। त्यसपछि मेन्टल्ली चाहिँ शान्त होइन, त्यो अनुभव हुँदाखेरि चाहिँ मलाई यसबाट धेरै फाइदा मिल्यो। अनि यसमा एक्सपेरिमेन्ट गर्दा गर्दै धेरै कुराहरू मैले आविष्कार गरेँ, जसले गर्दाखेरि चाहिँ यो अहिले देख्न सक्नुहुन्छ फार्मको पनि क्रिएट भयो। त्यसपछि अब सधैँभरि हामी इन्डियाको अन्तबाट लिएर चाहिँ खाएर बिसाइहालेको चिज खाएर त स्वस्थ हुन सकिँदैन, त्यही भएर आफै उत्पादन गर्ने भनेर चाहिँ यसरी म फेरि गाउँतिरै फर्केँ। म चाहिँ आफै पहिले पनि चिकित्सा अध्ययन गर्दै थिएँ, अनि त्यो पनि मैले छोडेर अब प्र्याक्टिकल रूपमा चाहिँ गरेर चाहिँ म यो ठाउँले हरियाली बनाउँछु र आफ्नो केही योगदान दिन्छु भनेर चाहिँ म यो ठाउँमा आएँ। अनि सम्भव हुँदो रहेछ।
अब तपाईँ त चिकित्सक, डाक्टरी पढ्न गएको एउटा छोरा, बुवा आमा अथवा दाइ भाइ तपाईँको समाजको लागि पनि अब डक्टर बनेर आउँछ है भन्ने एउटा खालको एक्सपेक्टेसन थियो होला, आशा थियो होला, अपेक्षा थियो होला होइन?
हजुर,
तर तपाईँ अलिकति फरक रूप लिएर आउनुभयो। यहाँ तपाईँ खेती गर्न थाल्नुभयो, बिरुवा रोप्न थाल्नुभयो, मानिसहरू के भने?
मेन चाहिँ धेरै व्यक्तिहरूले वा घरकै व्यक्तिले पनि अब जुन नर्मल प्याटर्नमा मान्छेहरू चल्छन् होइन, त्यसले नचल्दाखेरि भर्खरकै बच्चा यसले जिन्दगी चाहिँ बिगार्यो, अब सिद्धियो। म त एकदमै ट्यालेन्ट मान्छेहरू, पढ्ने बेला पनि म अब सेकेन्ड भएको रेकर्ड छैन होइन, किनभने सब फर्स्ट नै होइन।
फर्स्ट नै हुनुहुन्छ। ओहो।
डक्टर पढ्दा पनि स्कलरसिपमै फर्स्ट नम्बरमै नाम निकालेर स्कलरसिपमै पढेको मान्छे, अनि त्यो पढ्दै गर्न लागेको मान्छेले अनि यसरी चाहिँ अब जागिर खाला होइन, अनि विदेशतिर जाला, पैसा धेरै कमाउला, त्यस्तो गरेको मान्छेले सत्रको छोडेर सबै टिचरहरूको त आश थियो नि त, सबै समाजको त आश थियो नि त, यसले चाहिँ केही बाहिरी चाहिँ अब देखाउने कुराहरू गर्ला भन्दाखेरि चाहिँ यसरी गाउँमा आएर खाली खुट्टा हिँडेको छ, खाना पनि खाँदैन होइन, काम खेतबारीमा माटोसँग खेल्छ, त्यसै गर्दा यो चाहिँ बर्बाद भयो होइन, दिमागमा पनि केही समस्या आयो जस्तो पागलै भयो भन्ने धेरैको कमेन्ट आयो। अनि अब धेरैले वन मान्छे भने होइन, किनभने
हो, अहिले पनि हामी तल बजारबाट आउँदाखेरि वन मान्छे भनेर चिन्दा रहेछन् हो केही मानिसहरूले।
त्यही त, किनभनेपछि त्यो बेला चप्पल पनि लाउने थिएन होइन, कपालहरू पनि लामो लामो नकोर्ने होइन, लट्टा पऱ्यो। किनभने त्यो बेला अब म काममा धेरै बिजी थिएँ होइन, बिरुवाहरू धेरै रोप्नु पऱ्यो, फाउन्डेसन बनाउनको लागि त चाहिन्छ नि त, तपाईँले त्यत्तिकै आधार जग खडा गर्नको लागि त त्यत्तिकै त हुँदैन। त्यो बेला चाहिँ अब फाउन्डेसन जग निर्माण गर्दाखेरि अब काममा बिजी भएको कारणले त्यो कुराहरूमा चाहिँ त्यति ध्यान दिएन। अनि समाजले के भन्छ कस्तो भन्छ, उनीहरूले राम्रो देखाउनलाई लागेको भए यो केही पनि हुने थिएन। त्यही भएर समाजको एउटा नयाँ डाइरेक्सन दिनको लागि केही न केही नयाँ रिस्क त लिनै पर्छ। अनि त्यो लिने क्रममा धेरै नेगेटिभ कमेन्टहरू आयो, तर त्यो चाहिँ आफ्नो भिजन मिसनमा क्लियर छ भनेपछि केही फरक पर्दैन, निराश छैन, त्यसले झनै मोटिभेट गर्यो मलाई।
त्यो कुराले तपाईँलाई निराशा बनाएन, एक्टिभ बनायो। के के कुरा खाएर चाहिँ आफ्नो जीवनलाई यहाँसम्म लिनुभएको छ? तपाईँले दैनिकी गर्ने काम क्रियाकलाप कस्तो हुन्छन् भन्ने पनि हाम्रो जिज्ञासा हुन सक्छ।
म चाहिँ बिहान चाहिँ पहिले उठ्नु बित्तिकै होइन, मेन चाहिँ मेरो योगा हुन्छ होइन, योगा चाहिँ मैले 2 घन्टा जति गर्छु। त्यसपछि योगा गरिसकेपछि जुस लिन्छु होइन, जुस देख्न सक्नुहुन्छ, यो चाहिँ फर्सीको जुस हो।
ए, फर्सीको हो, अघि हामीले
फर्सीको जुस यसरी जुस चाहिँ मैले बिहान 9-10 बजीतिर लिउँछु, घाम पहिलो घामसँगै। त्यसपछि आफ्नो काममा म चाहिँ अब मेरो आफ्नो गाडी छ होइन, गाडीमा के कुरा नयाँ ठाउँमा जानु पर्यो, के कुरा खोज गर्नु पर्यो भने त्यो गर्ने भयो। अनि यहाँ फार्ममा पनि अब सबै कामहरू, बिरुवा रोप्ने, रेखदेख गर्ने, गोडमेल गर्ने, खन्ने, जोत्ने, सबै त्यो फार्मको काम भयो। अनि त्यसपछि फेरि खानामै फेरि दिउँसोतिर चाहिँ फलफुलै अब यस्तो केराहरू हुन्छ, सुन्तलाहरू हुन्छ होइन, त्यो ल्यायो। त्यसपछि फेरि काममा लाग्यो। अनि कहिले कहिले त यस्तो काममा यति धेरै बिजी हुन्छ, खाना पनि अब यो फलफुल पनि खाना टाइम हुँदैन होइन, तर त्यति डुबिँदो रहेछ क्या काममा चाहिँ, यति तपाईँ फोकस भइन्छ नि, त्यसपछि धेरै डुबिन्छ।
ओहो।
अनि त्यसपछि फेरि साँझ एक टाइम, साँझ दिउँसैतिर होइन, 5-6 बजीतिर त्यो चाहिँ फेरि फलफुल लिन्छु। त्यसपछि फेरि साँझको साधन अब मेरो योगा हुन्छ होइन, आफ्नै ऊ छ। त्यसपछि त्यो गरेपछि फेरि साँझ अनि बेडमा जान्छु। त्यसरी चाहिँ मेरो दिन बित्छ।
स्टार्टिङमा कसरी लिनुभयो, कहाँ गएर खानुभयो, त्यति बेला भातै खानुभयो कि के भयो?
होइन, स्टार्टिङ फेजमा चाहिँ सबैभन्दा एकदमै स्ट्रगल रह्यो, किनभने घरमा केही पनि हुन्थेन होइन, अनि स्टोर गर्न पनि मिल्दैन, उता बिहान जानु पर्थ्यो। त्यो चाहिँ गाउँ गाउँमा होइन, घर घरमा जसरी भिक्षुले गर्छन् नि भिक्षा माग्ने, त्यो भिक्षु बनेर चाहिँ हामी यहाँ आयौँ।
ओहो,
गाउँ गाउँमा जाने होइन, घर घरमा जे छ उनीहरूको फलफुलहरू केही किनेर ल्याउने, फलफुल मात्रै, अरू हामीले अब त्यस्तो अरू केही पनि खाइन्थेन।
फलफुल मात्रै?
अनि फेरि आफ्नो काम पनि गर्नुपर्ने छ। अनि त्यसपछि फलफुल मात्रै घर घरमा जाने, जे छ किनिदिने होइन, यस्तो लोकल चिजहरू। अनि कहिले कहिले चाहिँ हुने थिएन। अनि अब कहिले कहिले गाडीमा तलदेखि अर्डर गर्थ्यो, गाडीले पनि ल्याइदिन्थेन। अनि यसरी कहिले कहिले अब भोकै पनि बस्नु पर्थ्यो। अनि त्यो पनि अब अभ्यास गरियो। जस्तै यो फलफुल मात्रै होइन कि भोकै बस्ने पनि, अब केही नखाइकन बस्ने पनि ट्रेनिङ मैले अब गरेको छु होइन।